सन्दीप लामिछानेले न्याय पाए नि त, बाइज्जत रिहा भयो नि त उनी एकछिनको लागि।
कसरी भयो? ए,
उनले अदालतबाट आज वाह क्या बात, स्याबास उच्च अदालत तपाईहरुले न्याय दिनुभयो। भाटभटेनीको साहु गुरुङजीले, मिनबहादुर गुरुङजीले 41 करोड रुपियाँ बाल हस्पिटलको लागि डाक्टर भगवान कोइरालालाई समर्पित गरे। उहाँ आफै राजा बन्ने।
आफ्नो स्वार्थ पुरा गर्दै मात्रै हुनुहुन्छ।
दुर्गा प्रसाईको ट्र्याक रेकर्ड हिस्ट्री भनेकै उहाँ पहाडबाट फ्याङ्लो झोला बोकेर तराई झरेर अरबौंको सम्पत्ति कसरी जोड्नुभयो त्यो रहस्यमय छ।
स्वागत छ। आज हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
आज धेरै जनताले सन्दीपको अन्तिम फैसला, सन्दीपले न्याय पाउने, नेपालबाट क्रिकेट खेल्नको लागि जाने भन्ने एउटा भ्रम थियो, तर त्यसलाई यति बेला चिर्न भने सकेको छैन। पछिल्लो समय सडकमा ठुलो आन्दोलन पनि भइरहेको छ। यसलाई चाहिँ तपाईँ टाढै बसेर पनि कसरी विश्लेषण गर्नुहुन्छ?
सन्दीप लामिछाने जो वर्ल्ड क्लास क्रिकेटर हुन्, सन्दीप लामिछानेले न्याय पाउनुपर्छ। जस्टिस फर सन्दीप लामिछाने भनेर आवाज बुलन्द गर्ने सम्भवतः पहिलो मान्छे म हुँ। तपाईँलाई याद दिलाउँ, डे फर्स्टदेखि नै, पहिलो दिनदेखि नै जतिखेर सन्दीप लामिछाने गिरफ्तार हुनुभएको थियो अथवा सन्दीप लामिछानेलाई यो एलिगेसन चार्ज भइसकेपछि बोल्ने मान्छे म हुँ। त्यतिखेर अहिले यो सडकमा डुक्रिने कुनै पनि साथीभाइहरूको नाकमुख देखिएको थिएन। अब कालान्तरमा मुद्दा लम्बियो। अब यो गौशाला 26 नाम गरेकी अब कसकी छोरी हुन्, कसकी नातिनी हुन्, को हुन्, किशोरी हुन् कि के हुन्, यो मलाई मतलब भएन। यिनको हामीलाई असली नाम खोज्नु पनि छैन, उनको विषयमा निन्दो चर्चो पनि गर्नु छैन, उनको कुबलो पनि चिताउनु छैन। उनले दिएको मुद्दाको आधारमा भनेर सन्दीप लामिछानेलाई डिप्रेसनमा पर्ने गरी एक हिसाबले उनलाई न्यायिक समस्या पर्यो। सन्दीपको अस्ति भावपूर्ण स्ट्याटस पनि आएको छ। म दुखी छु, स्तब्ध छु। मलाई सन्दीप लामिछानेजीको वकिल साहबले पनि भन्नुभएको थियो, धन्यवाद दिनुभएको थियो, तपाईँले न्यायोचित कुरा बोल्नु भएको छ भन्ने कुरो गर्नुभएको थियो। म अहिले बुझ्न सकिरहेको छैन, सडकमा हाहाकार गरेर बिना अर्थमा रवि लामिछानेको राजीनामा मागेर उहाँलाई चोर, साले, डाका, सहकारी ठग भनेर बेप्रसङ्गमा गाली गरिरहेकाहरूलाई यो थाहा छ कि छैन? फैसला सुनाउने न्यायाधीश होइन रवि लामिछानेज्यू, उहाँ मन्त्री हो। मन्त्रीको आफ्नो दायरा हुन्छ, त्यो सीमितता हुन्छ। र न्यायाधीश महोदयहरू भनेको पनि अदालतमा कुनै यन्त्र मानव होइन, रोबोट होइन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस हो। उहाँहरू पढेलेखेको हुनुहुन्छ, सुशिक्षित हुनुहुन्छ, तथ्य र प्रमाणमा जानुहुन्छ। मलाई आशा भरोसा विश्वास छ।
यो सङ्केत तपाईँले अहिले पछिल्लो समय समाजमा राजनीतिक आन्दोलनमा जो व्यक्ति हुनुहुन्छ निकोलस, उहाँप्रति हो?
होइन, अब उहाँ भाइले मलाई एक दुईवटा कार्यक्रममा बोलाउनु भएको छ, कार्यक्रमहरूमा आन्दोलनमा निम्ता पनि दिनुहुन्छ, तर मैले उहाँसँग गम्भीर किसिमको कुनै छलफल पनि गरेका छैन। एकाध कार्यक्रममा हामी सँगै पनि बोलेका छौँ होइन, त्यहाँ हेमराज थापाजीले आयोजना गरेको एउटा कार्यक्रममा हामी सँगै थियौँ। उहाँको प्रस्तुति आज मलाई हेर्दाखेरि ताजुब लाग्यो। उहाँ के बोल्दै हुनुहुन्छ, कुन मुखले बोल्दै हुनुहुन्छ, अचम्म लाग्यो मलाई। डाक्टर भन्नुहुन्छ, डाक्टरमा त किञ्चित बौद्धिकता हुन्छ, शालीनता हुन्छ, हार्दिकता हुन्छ, बोलीमा विश्वसनीयता हुन्छ। अब त्यो माफ गर्नुहोला, हुल्लडबाजको जस्तो अभिव्यक्ति दुर्गा प्रसाईको नयाँ भेरिएन्टको रूपमा पो बोलिरहेको पाएँ मैले। प्रचण्डे भनेको छ, इकार उकार लगाएको छ, फलाना तिलाना ढिस्काना भनेको छ। ए बाबा, तपाईँ घनघोर असहमति राखेको मान्छेलाई पनि सभ्य तरिकाले नाम लिन सक्नुहुन्छ नि। अनि उहाँ आफ्नै नाम कमल कि के रहेछ, निकोलस किन राखे नि? विदेशीको जस्तो सुनियो कि सुनिएन त्यो नाम?
सुनियो।
त्यही भएर उहाँले पहिला आफूलाई नेपालीकरण गर्नु पर्यो, ढाका टोपी लगाएर भएन। अब उहाँ के खानुहुन्छ के गर्नुहुन्न, अब उहाँ आफैले पनि गाँजा खाएर बोल्छु भनेर भनेको भिडियो हामीले पायौँ होइन।
यसो नि त सर, जबकि निकोलस यति बेला सडकमा आइराख्दाखेरि तपाईँ पनि यसभन्दा अगाडि विभिन्न आन्दोलनमा सामेल हुनुहुन्थ्यो, जो तपाईँले अघि भर्खरै भन्नुभयो, अर्का तपाईँको सहकर्मी पनि हुनुहुन्थ्यो। योचोटि चाहिँ तपाईँहरू सन्दीपको लागि सडकमा किन जानु भएन, मिडियामा मात्रै बोल्नुभयो भन्नुहोस्।
तपाईँलाई म प्रश्न भनौँ, म कहिल्यै पनि न्यायालय विरुद्ध बोल्दिनँ। देशभक्त बर्दिवाल
हिजो तपाईँ सडकमा जानुभएको चाहिँ कसको लागि हो?
म भन्छु तपाईँलाई एकदम स्पष्टीकरण दिन्छु। देशभक्त बर्दिवाल सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने नेपाल प्रहरी विरुद्ध पनि मैले बोलेको छैन। गौरवशाली नेपाली सेना विरुद्ध र राज्यका महत्त्वपूर्ण निकायहरू विरुद्ध म बोल्दिनँ।
र बकबक गर्दिनँ। मैले यदि तर्क राखेँ, आलोचनात्मक तर्क राखेँ भने पनि त्यो रचनात्मक हुन्छ, त्यो कन्स्ट्रक्टिभ हुन्छ, डिस्ट्रक्टिभ हुँदैन। हामी जस्तो पढेलेखेको मान्छेको भूमिका के त? अनर्गल बोल्ने, अन्टसन्ट बोल्ने हो भने त दुर्गा प्रसाईको हैसियतमा खसिँदैन। हो, म सडकमा गएको छु। कहिले गएँ? कालापानी लिपुलेख लिम्पियाधुरा महान नेपालको नक्सामा हुनुपर्छ भनेर आन्दोलन गर्न गयौँ। त्यसले के गर्यो परिणाम? नेपालको महान नक्सा बनाइदियो। अनि म सडकमा गएँ कतिखेर? जतिखेर सरिता गिरीले यो देश विरुद्ध बगावत गरेको बेला सडकमा गइयो। त्यति मात्रै होइन, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ भनेर आन्दोलनमा गइयो। तपाईँहरूका क्यामेराहरू अमर छन्, ती फुटेजहरू लिनुभयो। तर म सडकमा गएर हो एउटा इभेन्टमा म गएँ, त्यो भनेको पल शाहको लागि आवाज बुलन्द गर्न। त्यो फरक सन्दर्भ थियो। मैले त्यहाँ जाँदा पनि अदालतको इज्जत राखेर, सम्मान राखेर, न्यायाधीश महोदय, श्रीमान न्यायमूर्ति अवश्य पनि पललाई दुधको दुध पानीको पानी छुट्याउने गरी न्याय हुन्छ भनेर बोलेको छु। अहिले म किन गइनँ थाहा छ?
अहिले सन्दीप पनि त देशकै गहना हो, जसले देशकै इतिहास, एकछिन म अलिकति तपाईँलाई प्रसङ्ग जोड्छु, देशकै इतिहास रच्न खोजिरहेको छ।
त म भन्दैछु अहिले
एउटा समुद्रमा हराइरहेको खेल जगतलाई यति बेला जो सगरमाथाको चुचुरोमा ल्याउने काम त सन्दीपले गरेछ भन्दा सायद फरक नपर्ला।
होइन, सुन्नु न,
त्यस्ता व्यक्तिको अगाडि चाहिँ त्यस्तो व्यक्तिको आवाजको लागि चाहिँ तपाईँ किन बोल्नुहुन्न?
सुन्नु, भोलि यो देशमा चिट चोर्न पाउनुपर्छ भनेर आन्दोलन होला, पकेट मार्न पाउनुपर्छ भनेर आन्दोलन होला। तपाईँहरूको त क्यामेरा गइदिनुहुन्छ अनि खिचिदिनुहुन्छ, तपाईँहरूले त भिडियो हालिदियो। तर होइन, सुन्नु न मेरो कुरो हो, म भन्दैछु न्यायालयले आफ्नो तरिकाले फैसला गर्दैछ, त्यसमा प्रभावित पार्ने विचाराधीन मुद्दालाई हल्लाउने होइन दायाँ बायाँ गर्ने अधिकार कसैलाई पनि छैन, नम्बर एक।
चिट चोर्नी र यही
नम्बर दुई, उहाँहरूले न्यायाधीश महोदयले सडकमा चिल्लाइरहेका चिच्याइरहेका मान्छेको भिडियो हेरेर टेन्सन लिनुहुन्न, मनोरञ्जन लिनुहुन्छ। को भेलु बाजेका भेरिएन्ट आएछन्, को दुर्गा प्रसाईका नयाँ भेरिएन्ट आएछन् भनेर उहाँहरू हाँस्नुहुन्छ मनमा नै। उहाँहरूले बाल दिनुहुन्न पिउसाहरू भनेर ड्याम केयर गर्नुहुन्छ, नम्बर एक। नम्बर दुई, सपोर्टको नाउँमा भित्रभित्रै सन्दीपलाई अप्ठ्यारो पार्ने काम त गरिएको छैन। हेर्दा सपोर्ट जस्तो सन्दीप लामिछानेलाई थप बदनाम गर्ने, अब अदालतमै बम हानिदिन्छु, बारुद चलाउँछु, गोली हानिदिन्छु भनेपछि के भयो? अनि सिटिङ गृहमन्त्री तपाईँका असहमति होलान्, तपाईँका विमति होलान्, मेरा पनि असहमति होलान्, तर चोर, साले, सहकारी ठग यो भनेर सन्दीप लामिछानेको रिहाईको पक्षमा आवाज बुलन्द गर्ने बहाना, तर गाली गलौज गरेर सिस्टम विरुद्ध अराजकता फैलाउने, बम हान्ने, बन्दुक हान्ने, अराजकता, जेल हालेको रहेछ। अब त्यो निकोलस भुसाललाई जेल हाले हो त, केही घन्टा हिरासतमा राखेको होइन र त्यसलाई जेल भन्छ, उहाँलाई त्यति पनि थाहा छैन। अब उहाँको एउटा भिडियोमा मैले हेरेको थिएँ, केपी ओलीको प्रचण्डको श्रीमतीको पनि उपचार गरी भन्नुहुन्छ, बोलीको के हो त्यो ठेगान, कहिले गर्नुभयो एउटा कुरो। अनि हाम्रो सिआइए छ अरे, विश्व अदालत खडा गर्ने के भन्नुहुन्छ। उहाँको त पुरै यो ज्ञानबहादुर शाही, दुर्गा प्रसाई, यो निकोलस भुसाल एउटै क्याटेगोरीका हावादारी र हुल्लडबाज, तमासेबाज, भुस्तिग्रे बुद्धिका मान्छेदेखि माफ गर्नुहोला। र निकोलस भुसालले भोलि अदालतले उनलाई बाइज्जत रिहा गर्यो, न्याय दियो भने पनि त्यो निकोलस कराएको भरमा होइन, बरु हामी जस्ता मान्छेले कतिपय कुरामा सही सत्य कुरो पस्किएको हुनाले त्यसलाई पनि रेफरेन्स लिएको भन्न मिल्छ, नम्बर एक। नम्बर दुई, उनले अब श्रीमानको सौताको रिसले श्रीमानको काख फोहोर गर्ने भन्थे नि हाम्रो रवि लामिछानेको रिसले उनले दुर्गा प्रसाई जस्तो अराजकताको हेडमास्टरसँग गएर गला मिलायो। हुन त प्रवृत्ति एउटै रहेछ यिनीहरूको, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँप्रति मेरो व्यक्तिगत विमति होइन, मैले उहाँसँग कुनै सरकार पनि राख्दिनँ, तर उहाँले जति पनि हावादारी कुरा गर्नुभएको छ, अप्रमाणिक कुरा गर्नुभएको छ, तथ्यहीन अतिरञ्जित कुरा गर्नुभएको छ र उल्टै सन्दीपलाई अप्ठ्यारो पर्ने गरी कुरा गरिरहनु भएको छ। जस्तो वकिल महोदयहरूले बहस गरिरहनु भएको छ, शम्भु थापा जस्तो प्रोमिनेन्ट वकिलले बहस गरिरहनु भएको छ, रामनारायण दाई हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। त अदालतमा पनि न्यायमूर्तिहरूले मलाई आशा भरोसा विश्वास छ, दुईवटा कुरा, आशा भरोसा विश्वास छ।
सर यस्तो
आज सुन्नु एकछिन, आज सन्दीप लामिछानेले न्याय पायो नि त, बाइज्जत रिहा भयो नि त उनी एकछिनको लागि उनले अदालतबाट आज वाह क्या बात, स्याबास उच्च अदालत तपाईँहरूले न्याय दिनुभयो, आखिर न्यायाधीश महोदय भनेको न्यायको मूर्ति हुनुहुँदो रहेछ, अदालत भनेको न्यायको मन्दिर रहेछ भन्न मैले पाएँ नि त।
कसरी भयो? ए
हो, म यही भन्न चाहन्छु क्या, भोलिको तपाईँको इन्टरभ्यूमा मैले भन्ने कुरा के हुन्छ भने आज न्याय पाएपछि मैले वाह क्या बात स्याबास भन्ने छु।
राइट? आज एकछिन एकछिन एकछिन, आज बहस भयो, लामो बहस भयो, आज टुङ्गिएन, आज फैसला आएन।
तपाईँको यो कल्पना मात्रै।
तर आज आएन भन्दैमा भोलि नकारात्मक फैसला आउँछ भनेर मैले भन्नु, त्यस कारणले गर्दाखेरि सन्दीपले फेरि भोलिको बहसबाट न्याय पाउनेछन्, मैले भरोसा लिएको छु। अब अर्को कुरो, यहाँ अर्को कुरो म तपाईँलाई भन्छु, सन्दीप लामिछानेलाई कठैबाट भन्नुभयो के विकल्प रहेर आखिर उच्च अदालतले हामीले जे आशा गरेका थियौँ उच्च अदालतबाट सन्दीप छुट्नेछन् र सन्दीपले न्याय प्राप्त गर्नेछन्, उनी वर्ल्ड कप क्रिकेट खेल्नको लागि अमेरिका जानेछन्। कमसेकम यो फैसला कतिपय कुरामा माइकल ज्याक्सन वा माइक टाइसनलाई जस्तो विदेश जाने बाटो खोलिदिने, तर मुद्दा अझै अन्तिम किनारा नलाएसम्म जारी रहने भन्ने एउटा अप्सन पनि अदालतले दिएन। आज सन्दीप लामिछानेलाई उही जिल्ला अदालतकै फैसला सदर गरिदियो। त्यसकारण अब उनले सर्वोच्चमा गएर च्यालेन्ज गर्नेछन्। अब अदालतको निर्णय हो। म बहुत दुखी छु, स्तब्ध छु, के गरौँ, म एकदम स्तब्ध छु। सन्दीप लामिछानेजी, मलाई अपसोच छ। मैले यसो भन्नुपर्ने होला नि भोलि यदि हाम्रो प्रतिकूल फैसला आयो भने। बाँकी प्रश्न राख्नुहोस्।
अब तपाईँले भर्खरै भन्नुभयो नेपालका निकै चर्चित वरिष्ठ वकिलहरूले यति बेला बहस गरिराख्नु भएको छ, त्यसमा हाम्रो सम्मान पनि छ। तर जनताले विश्वास जति यसभन्दा अगाडि उहाँहरूमाथि गर्नुभएको थियो, भोलि सन्दीपले मुद्दा हार्यो भने त उहाँप्रति हेर्ने दृष्टिकोण फरक होला। ठिक छ, आजको आन्दोलनसँग तपाईँले निकोलससँग दुर्गा प्रसाईलाई पनि बारम्बार जोडिराख्नु भएको छ। दुर्गा प्रसाईले भन्नुभएको छ कि यदि गौशाला 26ले पैसाकै लागि सन्दीपमाथि यत्रो षड्यन्त्र गरेको हो भने म घर किनिदिन्छु भन्ने पनि अभिव्यक्ति छ नि उहाँको। यसलाई चाहिँ कसरी विश्लेषण?
सुन्नु न, ढाँटको निम्तो खाइ पत्याउनु क्या। दुर्गा प्रसाईले काहीँ पार्टी दिएको पनि तपाईँलाई थाहा छैन, घर किन्नु त परै जाओस्। भाटभटेनीको साहु गुरुङजीले, मिनबहादुर गुरुङजीले 41 करोड रुपियाँ बाल हस्पिटलको लागि डाक्टर भगवान कोइरालालाई समर्पित गर्छ र त्यो भूकम्प पीडितलाई घर बनाइदिने झाँसा दिएको दुर्गा प्रसाईले 20,000 चन्दा दिएनन् त्यहाँ। बरु मैले देउसी मार्फत 10,000 भन्दा बढी त्यो बेलामा मैले सहयोग गरेको छु। दुर्गा प्रसाई भनेको म बनाइदिन्छु, म गरिदिन्छु भन्ने हो, उनले काहीँ गर्दैनन्। उनी सुक्को झरल त कान्छाबाबु मरल। नेपालमा लोभीहरूको टप 10 सूची बनायो भने दुर्गाको नाम माथि आउँछ। अब गर्नेले भन्दैनन्। सुन्नु, भाटभटेनीको साहु गुरुङजीले, मिनबहादुर गुरुङजीले 41 करोड रुपियाँ बाल हस्पिटलको लागि डाक्टर भगवान कोइरालालाई समर्पित गर्नुभयो। भाटभटेनीको साहु गुरुङजीले, मिनबहादुर गुरुङजीले 41 करोड रुपियाँ बाल हस्पिटलको लागि डाक्टर भगवान कोइरालालाई समर्पित गर। एकातिर डाक्टर भगवान कोइराला जस्तो भगवानै जस्तो डाक्टर पनि हुनुहुन्छ, अर्कोतिर निकोलस जो आफूलाई डाक्टर भन्छन् फेरि त्यस्ता डाक्टर पनि यहाँ जन्मिएका छन् भन्ने बित्तिकै नेपाली समाजलाई अराजकतामा लाने, भाँडभैलोमा लाने, झुटा कुरा गर्ने, जिन्दगीभरि अरूबाट लिने, सुको खर्च नगर्ने, घरमा देउसे टोलीलाई पनि निराश बनाएर पठाउने दुर्गा प्रसाईले काहीँ खर्च गरेको, गरिबलाई दान गरेको मलाई देखाउनुहोस्। अनि अर्को कुरो, गौशाला 2600 पैसा माया हो कि होइन उहाँले कसरी भन्न सक्नुहुन्छ? कहाँ मागिन् उनले, कहिले मागिन्? त्यसकारण अर्काको इज्जतमाथि पनि खेलवाड गर्नु हुँदैन। अर्को म तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, दुर्गा प्रसाई भनेको उही भाइरल हुनको लागि त्यहाँ सडकमा गएका हुन्। उनलाई सस्तो लोकप्रियताको लागि त्यहाँ निकोलसको वरिपरि क्यामेरा थियो अथवा भ्रिकुटी भन्नु, मलाई कैयौँ त्यहाँ पत्रकारहरूले बोलाए, मैले भने भाइ सरी, म सस्तो लोकप्रियताको लागि क्यामेराको फ्रेममा अनुहार टल्काउन हिँडेको मान्छे होइन।
ए, तपाईँको मतलब छोटो लोकप्रियताको लागि।
पुण्य गौतम भनेको सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा अगाडि बढेको मान्छे हो। दुर्गा प्रसाईलाई मेरो च्यालेन्ज छ, म तपाईँभन्दा धेरै कम धन भएको मान्छे, तर मन ठुलो छ। मैले अहिलेसम्म लाखौँ लाख दान गरेको कुरा मैले नचाहेर पनि भिडियोमा आएको छ, तर तपाईँले चाहेर पनि दुईवटा भिडियो बनाउन सक्नु भएको छैन, किनभने तपाईँ लोभी हुनुहुन्छ। तपाईँले कसैलाई दिएको उदाहरण छैन। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मेरो एकजना साथीले भन्नुहुन्थ्यो, पूर्वाञ्चलमा मृगौला पीडित उहाँसँग गएर 3 दिन धाउनुभयो, उहाँले अन्तिममा 2000 दिनुभयो अरे, कम बेइज्जत हो त्यो उहाँको मान्छेले भन्ने बित्तिकै त्यो पैसा फ्याँकेर हिँडेछन् क्या त्यहाँ। यस्ता कुरा कति छन् कति छन्। दुर्गा प्रसाई भनेको कमाउन हिँडेको, बन्न हिँडेको, कसैलाई बनाउन बचाउन होइन। दुर्गा प्रसाई भनेको नितान्त लोभी मान्छे हुन्, उनले काहीँ खर्च पनि गर्दैनन्, उनी आफ्नो लागि बाँचेको मान्छे हुन्।
अनि उहाँ आफै भन्नुहुन्छ भोलि सहकारी पीडितहरूको लागि म यदि मैले राज्य चलाएँ भने सबैको मिना गरिदिन्छु, यदि राजा ल्याइयो भने सबै राजा ल्याएको भोलिपल्ट मिना हुन्छ।
होइन, अहिले राजा साजा भन्न छोडिसक्नुभयो, उहाँले राजाको लाइन छोडिदिनु भयो, उहाँ काहीँ हुनुहुन्न, उहाँ आफै राजा बन्ने।
भनेपछि उहाँ आफ्नो स्वार्थ पुरा गर्दै मात्रै हुनुहुन्छ।
दुर्गा प्रसाईको ट्र्याक रेकर्ड हिस्ट्री भनेकै उहाँ पहाडबाट फ्याङ्लो झोला बोकेर तराई झरेर अरबौँको सम्पत्ति कसरी जोड्नुभयो त्यो रहस्यमय छ।
हो
अब अर्को कुरो म तपाईँलाई के भन्छु भने, जस्तो फर इक्जाम्पल एउटा सानो कुरो, हाम्रो पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष केपी शर्माज्यूलाई सुरुमा त उहाँले समर्थनै गर्नुभएको थियो केपी शर्माले, पछि आएर हेर्नु त जुत्ताको माला लगाएर गोली ठोक्छु भनेर दुर्व्यवहार गरेर भिडियो पनि हेरि नसक्नु छ बिचरा उहाँलाई। आज उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ, यदि राज्यले गिरफ्तार गरेन भने हामी एक्सनमा उत्रिन्छौँ भनेर डिएसपी साहबले भन्नुभएको छ। किनभने उहाँ पनि पामर लाची कायर होइन। मैले सुनेसम्म त्यो भिडियोमा यिनीहरू के गर्दै थिए अरे भने भिडियो त उनीहरूले खिचेका थिए, ओ उहाँलाई उत्तेजित गराउने, हात छाड्न लगाउने अनि एडिट गरेर भिडियो हाल्ने, डिएसपीले हात छाड्यो भन्ने नाममा उहाँलाई समाप्त गरिदिने।
हो,
त्यहाँ हतियारैसहित आएका थिए भन्ने कुरो मैले सुनेका थिएँ।
पूर्व डिएसपी साहबको एउटा भिडियो यति बेला भाइरल छ, जुन भिडियोलाई यो भिडियोप्रति सरकार किन नजिकबाट निहालेर हेर्दैन? एउटा व्यक्ति जो पूर्व डिएसपी साहब पनि हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमाथि अराजक तत्त्वले यस्तो हरकत गर्दा राज्य मौन हो?
राज्य कहिले पनि पामर लाची कायर हुतियारा पानी आन्द्रे हुनु हुँदैन। उसले गाजर र लट्ठी दुवैको युज गर्नुपर्छ, मिठाई र कुटाई दुवै दिन सक्छ राज्यले। कानुनी राजमा यो भन्न कति सुहाउँछ I don't know, तर एउटा कुरा म भन्छु, तपाईँ यसरी पनि नहेरिदिनुहोस्, राज्य चुपचाप बसेको छ, हङ्गामा मचिसकेको छ, कतिपय मान्छे पक्राउ गरिसकेका छ र दुर्गा प्रसाईले एकदम डराएर स्ट्याटस पनि हालिसकेको अवस्था छ र नेकपा एमाले केपी शर्माज्यूलाई साथ दिन्छ। हुन त हाम्रो केपी शर्मा सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्षप्रति पनि उहाँ एकदम आगो हुनुहुन्छ, वाहियात कुरा बोलिरहनु भएको छ। दुर्गा प्रसाई भनेको समाजका भडुवा हुन्, उनले समाजलाई केही पनि योगदान दिँदैनन्, अराजकता र द्वन्द्वका हेडमास्टर हुन् उनी। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईमाथि कानुनी अनुसन्धान हुनु जरुरी छ।
मैले तपाईँलाई सोध्न मिल्छ भने अहिले जसरी डिएसपी साहबलाई त्यसरी जुत्ताको माला लगाइएको छ, तपाईँ पनि विरोध गर्दै हुनुहुन्छ, भोलि तपाईँमाथि त्यो जुत्ताको माला आयो भने त्यसको प्रतिकार कसरी गर्नुहुन्छ?
होइन, हिम्मत छ भने गरे हुन्छ, म त ओपन मान्छे हो, मेरो ओपन च्यालेन्ज हो, म कसैसँग डराउँदिनँ, गल्ती पनि गर्दिनँ र म माथिको कुनै माइकलालले गर्न पनि सक्दैन।
च्यालेन्ज हो तपाईँको।
तपाईँ ढुक्क हुनुहोस्।
त्यस्तै हो भने भिडियोमा त प्रष्ट व्यक्तिको अनुहार देखिएको छ, हुलिया छ,
मलाई त छोयो भने नि एकैछिनमा भस्म खरानी हुन्छन्, यो कुरा मैले पहिल्यै भनिदिएको छु।
के शक्ति छ तपाईँसँग त्यस्तो?
होइन, छ मसँग, म अरू जस्तो पामर लाची होइन, मैले कुन तहबाट प्रतिकार गराउनुपर्छ म चुप लाएर बस्दिनँ। मलाई छोए भने म सिधा अदालत जान्छु, सिधै मुद्दा दायर गरेर सबलाई पक्राउँछु, म दायाँ बायाँ गर्दिनँ।
यसमा चाहिँ डिएसपी साहब चुक्नु भएको हो।
होइन, उहाँ चुक्नुहुन्न होला, किनभने अहिले उहाँले उजुरी दिएर केही मान्छे पक्राउ गरेको छ। म त प्रहरी चौकी होइन, सिधा अदालत गएर मुद्दा हालिदिन्छु।
यति बेला भर्खरै हेर्ने हो भने सामाजिक अभियन्तासँगै पत्रकार समेत हुनुभएका यति बेलाका नारी टिभीका सञ्चालक प्रस्तोता सँगै दुर्गा प्रसाईको भिडन्ता सामाजिक सञ्जालमा देखिन्छ, एकले अर्कोलाई आरोप प्रत्यारोप गरिरहेको पनि देखिन्छ। अब यो रूपले उग्र रूप लिन खोजेको हो कि यो मिडियामाथिको हस्तक्षेप हो कि कुनै व्यक्तिलाई बिना प्रमाण आरोप लगाएकोमा मिडिया आफै दोषी हो कि, कसरी बुझ्नुहुन्छ?
ज्वाला सङ्ग्रौला बहिनीसँग सुरुमा मेरो फेसबुकमा अलिकति तितो पिरो भयो, उहाँलाई पनि मैले बुझ्न सकेको रहन्छु, उहाँले पनि मलाई बुझ्न सक्नु भएन।
हो,
पछि एउटा भाइटिका लगाउने दाजुबहिनी जस्तो सुमधुर सम्बन्ध छ र मैले बुझेको ज्वाला सङ्ग्रौला भनेको अहिले उहाँले पावरबाट एक पैसा फाइदा लिनुभएको छैन। बिचरा उहाँ अहिले पनि पीडामा हुनुहुन्छ, उहाँ एउटा सभ्य घरानाको मान्छे हो, असाध्यै सुसंस्कृत हुनुहुन्छ, दयालु हुनुहुन्छ। उहाँ लड्नेसँग पनि राम्रैसँग लड्न सक्ने, मिल्नसँग पनि मिल्न सक्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने ज्वाला सङ्ग्रौलाजीले अहिले न्यायिक लडाइँ लड्नु भएको छ, दुर्गा प्रसाईसँग उहाँको तुलना हुँदैन। उहाँले भविष्यमा सांसद हुने सौभाग्य पाउनुहुन्छ, भोलि मन्त्री पनि बन्नुपर्छ, उहाँलाई मेरो आशीर्वाद छ। यसै पनि नेकपा एमाले र रासोपा बीच सहकार्य छ र खबरदार रवि लामिछानेलाई संसदमा पनि डिस्टर्ब नगर्नु। अहिले नेपाली काङ्ग्रेसले भुस्तिग्रे बुद्धि लिएर उहाँको बाटो छेक्न खोजिरहेको छ, म खबरदारी गर्न चाहन्छु।
दुर्गा प्रसाईले लेख्नु भएको छ, ज्वाला सङ्ग्रौला बहिनी सबै क्षेत्रमा पुगिसकेपछि अन्तत यति बेला मिडियामा धेरै बोल्यो, अरूको विरोधमा बोल्यो भनेदेखि चाहिँ पत्रकार भइन्छ भनेर चाहिँ उहाँ यो क्षेत्रमा प्रवेश गरेको आरोप समेत छ नि गम्भीर।
त्यो आरोपै होइन, त्यो फजुल कुतर्क हो, त्यसलाई खारेज गरिदिनुहोस्। दुर्गा प्रसाईसँग न तर्क छ, न विचार छ, न अध्ययन छ, न दृष्टिकोण छ। उनी एक प्रकारले भन्ने हो भने समाजमा भाँड भैलो लगाएर वल्ला गर्ने एक खालको अटेन्सन सिकर र ध्वनि प्रदूषक हुन्, त्योभन्दा माथि केही पनि होइन।
हामी लोकतन्त्रको निकै चर्चा गर्छौँ, हामी लोकतन्त्र भएको देशमा पनि छौँ भन्छौँ, तर एउटा व्यक्तिले आफ्नो स्वतन्त्रता प्रयोग गरेर बोलिराख्दा उनीमाथि जुत्ता प्रहार भयो।
कालो मसो लगाइयो, जुत्ताको माला लगाइयो।
अब यसो गरौँ, यो विषय धेरै नतन्कौँ। सम्बन्धित व्यक्ति सायद यहाँ आइसक्नु भएको छ होइन, पूर्व डिएसपी साहब,
आइसक्नु।
हजुर।
उहाँसँग बसेर एउटै फ्रेममा बसेर म चर्चा गर्नेछु। धन्यवाद।